दुर्घटना कुनै पनि सुखद हुँदैन, हवाई होस् या सडक। दुर्घटनामा हुने भौतिक क्षति सानो ठुलो भए पनि मानवीय क्षतिमा भिन्नता रहँदैन। असामयिक मृत्युले दिने पीडा एउटै हो, तर राज्यले मृत्यु पनि विभेद गर्ने गरेको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। दुर्घटनामा 18 जनाको मृत्यु भयो भने एकजना घाइते भए। दुर्घटना लगत्तै प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म घटनास्थल पुगे। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकले छानबिन आयोग गठन गर्ने र शोकमा एक दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो।
उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ।
यसअघि असार 28 गते शुक्रबार भरतपुर महानगरपालिका 29 सिमतालमा दुईवटा बस पहिरोमा परेर नदीमा खसे। बसमा सवार 3 जना पौडिएर बाहिर निस्के भने 25 जनाको शव भेटिएको छ। अझै 45 जना यात्रु र बसको अवस्था अज्ञात छ। यो घटनामा सरकारले खोजीको औपचारिकता भन्दा धेरै केही गरेको छैन। खोजीमा गोताखोरको टोली परिचालन गरे पनि परिणाम हात पार्न सकेको छैन। अहिले यो विषय बिस्तारै सेलाउँदै गएको छ।
अलि ढाकछोपको लागि भए पनि गरेको देखिन्छ। तर भर्खरै मात्र भएको झन्डै 65 जना भन्दा बढीको चाहिँ यो मुगलिङ नारायणघाट खण्डमा जुन चाहिँ बस दुर्घटना हुँदाखेरि बस खसेकोमा चाहिँ राज्यको त्यही बेलामा पनि नेपाल सरकार भए तापनि त्यसको शून्य उपस्थिति, त्यसलाई चाहिँ गर्नुपर्ने तत्काल उद्धार गर्न सकिने टोलीहरू पनि नगरेको जस्तो या झिनो मार्नको लागि मात्र काम गरेको जस्तो, एउटै देशका नागरिकलाई चाहिँ दोस्रो दर्जाको नागरिक चढ्ने चाहिँ यातायात र पहिलो दर्जाको नागरिक चढ्ने चाहिँ हवाई जस्तो चाहिँ देखिएको छ।
यहाँ प्रश्न उठ्छ, विमान दुर्घटना हुँदा हतार हतार मन्त्री परिषद बैठक बसेर आयोग गठन र राष्ट्रिय शोक मनाउने निर्णय गरेको सरकारले 65 यात्रु रहेका दुई बसका 25 जनाको शव भेटिँदा र अझै 45 जनाको अत्तोपत्तो नहुँदा किन शोक मनाउन जरुरी ठानेन? विमान दुर्घटनामा मृत्यु भएकाहरूप्रति शोक मनाउनु विवादको विषय होइन, तर राज्यले मृत्यु पनि विभेद गर्न मिल्छ र? के राज्यका लागि सबै नागरिक एकै होइनन् र?
तपाईहरू सरकार भनेको सबैको अभिभावक हो नि। एउटा साइकल चढ्नेको पनि अभिभावक हो, प्लेन चढ्नेको पनि अभिभावक हो, अब हेलिकप्टर चढ्नेको पनि अभिभावक हो, बस चढ्नेको, ट्याक्सी चढ्नेको, मिनी बस चढ्ने, माइक्रो चढ्ने, जिप चढ्ने सबैको अभिभावक हो। सडकमा चढ्ने चल्ने सबैको र माथि र आकाशमा चढ्ने र सडकमा हिँड्नेलाई विभेद नगरिदिनुहोस्। मेरो सरकार, म यही आग्रह गर्न चाहन्छु। तपाईहरूलाई सल्लाह दिने मानिसहरूले गलत दिएका छन् भने तपाईहरू एकचोटि सोचेर मात्रै कलम चोबेर अगाडि बढ्नुहोस्, जो कि मेरो सरकारले गरेको निर्णय बाहिर पब्लिकमा जाँदा विवादित नबनोस्।
सरकारको यस्तो विभेदकारी नीतिले नागरिकहरूले पनि चित्त दुखाएका छन्।
यो दुर्घटना भनेको चाहे प्लेन दुर्घटना होस्, चाहे सवारी साधनहरू दुर्घटना होस्, दुर्घटना एउटै हो। मानवीय क्षति हुनु भनेको एउटै कुरा हो। त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ राज्यको एकदमै भेदभावकारी देखिन्छ।
नेपालको यातायात क्षेत्रको सुधारलाई लिएर लामो समयदेखि प्रश्न उठ्दै आएको छ। हवाई सुरक्षालाई लिएर इयुले त प्रतिबन्ध नै लगाएको छ। पटक पटक हुने हवाई दुर्घटनाले पनि यसलाई पुष्टि गर्छ। अर्कोतर्फ सडक दुर्घटनाको पछिल्लो 15 वर्षमा 33,000को मृत्यु भएको छ भने 72,000 भन्दा बढी गम्भीर घाइते भएका छन्। तर मृत्युमा समेत विभेद गर्ने राज्य भने दुर्घटनापछि आयोग गठन गर्नमा मात्र सीमित भएको छ। न त गठन भएका आयोगका प्रतिवेदन कार्यान्वयनमा भएको छ, न त सुरक्षाका लागि राज्यले ठोस रणनीति नै बनाएको छ। यसले राज्यको व्यवहार र क्षमतामाथि नै प्रश्न उठेको छ। क्यामेरामा विशाल खड्काका साथ Bhupendra Shah, Space 4K television, Kathmandu.